स्वागत छ दर्शक महानुभावहरू सुभाष एजुकेसनल हबमा। आज चाहिँ हामी यो फिजिक्सबाट चाहिँ रोटेसनल डाइनामिक्सभित्रको एउटा न्युमेरिकल गर्छौँ, जुन चाहिँ के छ त भन्दाखेरि कुनै पनि एउटा होइन सेप, यो चाहिँ एउटा सेप भएको होइन, यो रेगुलर, यो चाहिँ इरेगुलर अब्जेक्ट होइन, यो रेगुलर अब्जेक्ट छ रड होइन, यो चाहिँ के छ इरेगुलर अब्जेक्ट छ भनेपछि छ अब्जेक्ट छ। अब त्यसपछि हामीलाई के दिएको छ त भन्दाखेरि हामीलाई चाहिँ दिएको चाहिँ के छ भन्दाखेरि time period of angular भनेको यो चाहिँ के त अब्जेक्ट ए हो, यो भनेको ए हो, यो भनेको बी हो, एक्स नलेखौँ बी अब्जेक्ट लेखौँ है त। यो अब्जेक्ट ए हो, यो बी हो, दुईवटा अब्जेक्ट दिएको छ। ए चाहिँ रेगुलर छ, त्यो चाहिँ इरेगुलर छ। भनेको के छ त भन्दाखेरि त्यसको चाहिँ होइन टाइम पिरियड चाहिँ कति दिएको छ त भन्दाखेरि अब एसएचएममा हुँदाखेरि सिम्पल हार्मोनिक मोसनमा हुँदाखेरि टाइम चाहिँ कति लागेको छ त एक होइन ऊ गर्नको लागि, मतलब एक साइकल पुरा गर्नको लागि टाइम कति लगाएको छ भन्दा 2.53 लगाएको छ रोटेसनल गर्दाखेरि होइन। अब त्यस्तै time period of angular SHM यो बडी बीको लागि चाहिँ टिबी भनेको टाइम बीको लागि चाहिँ त्यसले कति समय लगाएको छ त एक रोटेसनल गर्नको लागि, मतलब एक साइकल गर्नको लागि कति गरेको छ त भन्दाखेरि 4.76 सेकेन्ड गरेको छ। अब मास अफ रड, यो रडको चाहिँ हामीलाई मास दिएको छ, यो रडको मास दिएको छ होइन, यो रडको के दिएछ मास दिएको छ। अब मास दिएको छ, त्यस्तै गरी यो रडको टोटल लेन्थ दिएको छ, के दिएको छ टोटल लेन्थ दिएको छ। अब एउटा कुरा याद गरौँ, हामीलाई निकाल के भनेको त भन्दाखेरि यो चाहिँ रोटेसनल इनर्सिया चाहिँ यो अब्जेक्टको चाहिँ रोटेसनल इनर्सिया फाइन्ड गर भनेको के, यो जुन इरेगुलर अब्जेक्ट छ त्यसको चाहिँ रोटेसनल के त इनर्सिया चाहिँ हामीले फाइन्ड गर भनेको छ। अब हामीले के गर्नु पर्यो त भन्दाखेरि पहिला चाहिँ के गर्नु पर्यो त भन्दाखेरि हाम्रो रिलेसन कस्तो छ त भन्दाखेरि होइन, जस्तै तपाईँको चाहिँ अब टी बी निकाल्नु छ, इनर्सिया रोटेसनल इनर्सिया हो अब्जेक्ट बीको निकाल्नु छ भनेपछि तपाईँको के होला त भन्दाखेरि तपाईँको हुने भनेको इनर्सिया ए इन्टु अनि त्यसपछि टिबी बाई टिए अनि होल स्क्वायर हुन्छ। यो कन्डिसनमा जानुपर्छ। यसको लागि अब हामीलाई के के चाहियो त inertia, rotational inertia of object ए को चाहियो, अनि त्यस्तै गरी टिबी र टिए दिएको छ, यसमा कुनै हामीलाई डाउटै भएन भनेपछि यसको इनर्सिया चाहियो। यो अब्जेक्टको के चाहियो त भन्दाखेरि रोटेसनल इनर्सिया चाहियो। अब रोटेसनल इनर्सिया कसरी निकाल्ने त, अब एउटा यो रड हो भनेपछि होइन, एउटा सेपको रड हो भनेपछि रडको इनर्सिया हामीले कसरी निकाल्न सक्छौँ त भन्दाखेरि we know the rotational के त रेगुलर हामीले के लेख्न सक्छौँ त भन्दाखेरि आइए इक्वल्स टु के छ 1/12 इन्टु एम इन्टु लेन्थको स्क्वायर गर्न सक्छौँ। भनेको 1/12 इन्टु एम भनेको मास कति छ, यसको मास दिएको छ 0.135 इन्टु अनि त्यसपछि लेन्थ कति दिएको छ 12.4 सिएम दिएको छ, मिटरमा लाँदाखेरि के हुन्छ 0.124 मिटर हुन्छ है त, मिटरमा चेन्ज गरेको त्यो सिएमलाई। अब त्यति छ भनेपछि अब हामीले यसको चाहिँ टोटल भ्यालु कति आउला त, यो यसको चाहिँ भ्यालु कति आउला त भन्दाखेरि 1.72 इन्टु 10को power -4 kg meter square. Object A, regular object ए को चाहिँ के आयो त हाम्रो भन्दाखेरि आइए इक्वल्स टु कति हुने रहेछ, आइए इक्वल्स टु कति 1.72 इन्टु 10को पावर -4 केजी मिटर स्क्वायर है त। यसको आयो इनर्जी, यो आयो। अब यति आएपछि त यो निकाल्न त हामीलाई सजिलो भयो। अब हामी अलिकति बुझेर जाऊँ के, सर्टकट नगरौँ, अलिक यो रिलेसन कहाँबाट आयो त त्यो हामी पनि बुझ्न सक्छौँ है त। टाइम पिरियड भने चाहिँ टी इक्वल्स टु हामीलाई थाहा छ है, अगेन ल again T equals to 2 pi root under तपाईँको चाहिँ के हुन्छ I by के भनेको कन्सटेन्ट भयो, फोर्स कन्सटेन्ट भनेको I by के चाहिँ हाम्रो रिलेसन हुन्छ। अब यो रिलेसनलाई हामीले अब टाइम ए को चाहियो भने त टाइम पिरियड ए को, टाइम पिरियड बी को फर्ममा कसरी लेख्न सकिन्छ त, त्यो हामी फर्ममा लेखौँ है त। अब टाइम ए को फर्ममा लेख्दाखेरि टिए टु पाई अनि त्यसपछि rotational inertia of A object by K हुने भयो, हैन? यसलाई इक्वेसन 1 मानौँ, let suppose. अब 1 मानिसकेपछि अब त्यस्तै गरी तपाईँले बीको लागि पनि त्यस्तै गर्नु पर्यो, हैन? बीको लागि पनि के गर्नु पर्यो त? सेम प्रोसेस अगाडि बढाउनु पर्यो। भनेको के गर्नु पर्यो त भन्दाखेरि बीको लागि के गर्नु पर्यो? TB equals to 2 pi root under IB by के हुनु पर्यो? के हुनु पर्यो हाम्रो, हैन? अब यसलाई रिलेसन सेकेन्ड मानौँ, यसलाई रिलेसन के गरौँ? सेकेन्ड मानौँ। अब सेकेन्ड मानिसकेपछि अब हामीले के गर्नु पर्यो त भन्दाखेरि यसलाई रिलेसन सेकेन्ड मान्यौँ हामीले। अब मानिसकेपछि डिभाइडिङ बाई हामीले चाहिँ के गर्नु पर्यो? डिभाइड गर्नु पर्यो क्या, टिबी बाई टी डिभाइडिङ ल आईले चाहिँ आईलाई डिभाइडिङ गरिदियो भने के होला त, हैन? टिबी बाई टिए होला। अनि टिबीको ठाउँमा के राख्न पायो? 2 pi root under IB by K राख्न पाइएला, हैन? यो आयो हाम्रो रिलेसन। अब यो आइसकेपछि त्यस्तै गरी 2 पाई आइबी आइए, सरी बी माथि भयो, के आयो। अब यहाँ क्यान्सल आउट हुन्छ, के के क्यान्सल आउट हुन्छ त हामीले बुझ्छौँ। के के हुन्छ? पाई पाई क्यान्सल, यो रुट के रुट के पनि क्यान्सल हुन्छ। बच्छ चाहिँ के त भन्दाखेरि हाम्रो फाइनल बच्छ चाहिँ के त? Root under IB by IA बच्छ। भनेको हाम्रो रिलेसन चाहिँ फाइनली के आउन सक्छ त भन्दाखेरि हाम्रो आउन चाहिँ के सक्छ त भन्दाखेरि हाम्रो चाहिँ आउँछ रिलेसन के आउँछ, हामी यहाँ गर्छौँ है त छुट्टै अलिकति। ल पिक्चर हामीले देखाइसक्यौँ। अब मतलब TB by TA equals to root under IB by IA. Suppose अब यसलाई यता स्क्वायरको फर्ममा बोथ साइड स्क्वायर गरे पनि हुन्छ है, बुझ्नको लागि। बोथ साइड स्क्वायर गर्दाखेरि के हुने भयो भन्दाखेरि रुट काट्ने भयो यताकोले, यताकोले के गर्ने भयो त? ए गर्ने भयो, इक्वल्स टु अब यताको के लाग्ने भयो? स्क्वायर लाग्ने भयो। भनेपछि टिबी बाई टिए हुने भयो। यो भनेको के हो? यो हो, हो कि होइन? स्क्वायर हो। स्क्वायर हो भने चाहिँ let suppose हाम्रो त आइसक्यो त, हामीलाई के त रोटेसनल इनर्सिया अफ अब्जेक्ट बीको लागि चाहियो। भनेपछि अब हाम्रो रोटेसनल बी इक्वल्स टु के हुने भयो? आइए इनर्सिया अफ अब्जेक्ट ए को, अनि त्यसपछि टिबी बाई टिए हुने भयो, अनि त्यसपछि स्क्वायर त एज it is रहने भयो, हैन? अब हाम्रो final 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 answer के हुन सक्छ? आइए को भ्यालु दिएको छ भनेपछि 1.72 इन्टु 10को पावर -4, अनि त्यसपछि के हुने रहेछ त भन्दाखेरि अलिकति तल लेखौँ ल, अलि सानो रहेछ कि ल यहीँ अर टिबी इक्वल्स टु अलि नबुझेको कि 1.72 इन्टु 10को पावर -4 इन्टु अनि टिबी भनेको कति छ? टिबी भनेको हाम्रो 80 छ, 80बाट घटाउनु पर्यो 4.75 बाई अब हाम्रो चाहिँ त्यो के हुने भयो त 2.535। अनि यो स्क्वायर लेख्न त छुटाउनु भएन नि त, स्क्वायर छुटाइदियो भने त अनि बर्बाद भएन भने, स्क्वायर छुटाइदियो भने त मास्टरले के भन्छ भन्दाखेरि त्यो मान्छे त खाने खाने रहेछ, लास्टमा मासुको चोटको पाएन भने भातै छोड्ने जस्तो लाग्छ नि त, होइन? त्यो फर्ममा चाहिँ नहोस् के। अब हाम्रो चाहिँ कति हुन्छ त यसलाई क्यालकुलेट गरौँ। अब क्यालकुलेट गरेर कति आउँछ त हाम्रो भन्दाखेरि 6.12 -4 kg meter square. Let suppose हाम्रो चाहिँ फाइनल एन्सर चाहिँ के रहेछ त भन्दाखेरि rotational inertia of object B which is irregular, so that the final answer of rotational inertia of object B is shows that 6.12 into 10 को power -4 kg meter square. kg meter square किन हाम्रो इनर्सियाको फर्मुला हो, ओ फर्मुला हो रे, इनर्सियाको युनिट हो कि के को फर्मुला। धन्यवाद।